हेलो हेलो सबैजना नमस्ते। हामी चाहिँ आज ठ्याक्कै हलेसीको यात्रामा छौँ। आज हलेसी जानुको विशेष कारण चाहिँ यो श्रावणको अन्तिम सोमबार पनि हो साथीहरू। त्यसरी दाजुभाइ, मेरो प्यारो भाइ खणेन्द्र र म दुईजना चाहिँ आज हलेसी महादेव थानको दर्शन गर्न, विशेष गरी यो त्रिधार्मिक तपोभूमि हलेसी क्षेत्रतिर जाँदैछौँ। यति बेला ठ्याक्कै हामी चाहिँ हलेसी द्वाचुङ नगरपालिका वार्ड नम्बर 3 स्यास्मिटादेखि अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मौसम अत्यन्तै क्लिन छ, सुन्दर छ। आज भोलि बाबाको दर्शन गरेर फर्क्यौँ भनेर साथीहरू हामी अगाडि बढिरहेका छौँ। क्या राम्रो छ त होइन? क्या राम्रो छ ठाउँ छ होइन त?
एकदम एकदम राम्रो छ भाइ, एकदम सुन्दर। हेलो हेलो,
हेलो, त्रिधार्मिक तपोभूमि हलेसी क्षेत्र हामी प्रवेश गरिसकेका छौँ साथीहरू। यो चाहिँ हलेसी द्वाचुङ नगरपालिकाको वार्ड नम्बर 3 अन्तर्गत पाङमा भन्ने स्थानमा हामी अहिले आइपुगेका छौँ। आजको हाम्रो कार्यक्रम रहेको छ हलेसी महादेव स्थान जाने, महादेवको दर्शन गर्ने। मध्य पहाडी लोकमार्ग अन्तर्गत यो बाटो पर्दछ। खाने पनि आफ्नो ठाउँ हुन्छ नि त। अब मेरो चाहिँ सबै कुरा त्यो परबाटै गर्छु, कारोबार पनि। अब सामान सबै कुरा उसले बनाइदिइहाल्छ होइन। भक्तजनहरूको हलेसी महादेवको भोले बाबाको दर्शन गर्ने गरेर साथीहरू फर्किँदै हुनुहुन्छ। हामी भने अगाडि बढिरहेका छौँ है साथीहरू। हे साथीहरू, उहाँ बडो दुःख गरेर हेर्नु, बाटो अप्ठ्यारो छ। साथीहरू चाहिँ फर्किँदै हुनुहुन्छ, हामी भने अगाडि बढिरहेको छौँ। हेलो हेलो, जय शम्भो। बाटो अलिक सानो छ हौ यो क्षेत्र चाहिँ, र यात्रा गर्न अलिक सकस हुन्छ। जय शम्भो। यो भिड देख्न सक्नुहुन्छ तपाईँहरूले।
ओ नो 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 नो, लड्यो यार गाडी, बाइक उठाउनु न, उतै
कहाँ भइसक्यो बसेको ल ल हेर्नु त, बाटोले भिड भएर हेर्नु साथीहरू लडी पनि सक्नुभयो त्यहाँ।
त्यहाँ देखाउनु न त्यो भिडियो।
ओहो हो हो, हेर्नु यस्तो छ, जाम छ है साथीहरू, जाम छ, बाटो अत्यन्तै साँघुरो छ।
एकदमै गाह्रो छ बाटो होइन।
यति बेला चाहिँ हामी हलेसी द्वाचुङ नगरपालिका वार्ड नम्बर 5 दुर्सिम भन्ने स्थानमा छौँ है साथीहरू। तपाईँहरूले भिड देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिड छ। उहाँहरू चाहिँ दर्शन गरेर महादेवको आशीर्वाद ग्रहण गरेर फर्किसक्नु भएको छ भने हामी चाहिँ महादेवको आशीर्वाद लिनको लागि अगाडि बढ्दैछौँ है साथीहरू। यो जाम छ, यो जाम छ, आस्ते आस्ते भाइ, आस्ते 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 भाइ।
साथी भाइ भाइ हो,
कहाँसम्म हौ, कहाँसम्म? ए ए ल ल, अहिले हामी पनि एकछिन भोले बाबाको दर्शन गराउँ भनेर। ओके ओके, जय शम्भो। यस्तो जाम छ है साथी, हेर्नुहोस् त। हलेसी महादेवको दर्शन गरेर उहाँहरू फिर्दै हुनुहुन्छ। एकदम चाहिने यो चाहिँ नि बाक्लो छ अवस्था यहाँ अलिकति र पनि यता त्यतिकै फेरि भिड छ।
गाह्रो छ अवस्था होइन, एकदम मौसम सफा छ। यसो त्यहाँ भिडियो त्यहाँ देखाउनु पर्थ्यो।
हुन्छ बाटो होला।
यहाँ
ओहो, मौसम अत्यन्तै सुन्दर छ, खुलेको छ, महादेव अत्यन्तै प्रसन्न हुनुभएको छ।
राम्रो छ
यात्रा अत्यन्तै रमाइलो भइरहेको छैन भाइ?
एकदमै भाइ, एकदमै।
होइन?
एकदम घरि पहिरो घरि तपाईँको चाहिँ हिलो घरि पिच यस्तै छ बाटोहरू।
बाटोहरू यस्तै छ, पहाडको बाटो।
तर यसलाई गाह्रो नमानिकन
महादेवको दर्शनको लागि हामी लागिरहेछौँ र महादेव हामीलाई आशा छ अत्यन्तै प्रसन्न हुनुभएको छ र मौसमले साथ दिइरहेको साथीहरू उहाँहरू चाहिँ दर्शन गरेर फिर्दै हुनुहुन्छ। हामी चाहिँ अगाडि बढिरहेको छौँ है साथीहरू। यति बेला चाहिँ हामी हलेसी दुवाचुङ नगरपालिका वार्ड नम्बर 5 दुर्सिम भन्ने स्थानमा पुगिसकेका छौँ साथीहरू।
बुढा बुढा बाजेहरू आउनु भएको छ।
पहाडको बाटो रमाइलो छ, मौसम खुलेको छ।
रमाइलो छ। हलेसीबाट
सोल्टिनी भेटौँला दिक्तेल बजारमा। ओ जय शम्भो, जय शम्भो।
एकदम बाटो यस्तो छ,
बाटो चाहिँ अलिअलि अप्ठ्यारो छ है साथीहरू, कहीँ कहीँ यस्तो छ
यो चाहिँ एकदम ठिक छ,
र पनि हामी गइरहेको छौँ
बिस्तारै हिँडेको छौँ।
महादेवको दर्शनको लागि। कहीँ अप्ठ्यारो कहीँ सजिलो, यही त हो साथीहरू पहाडको बाटो। हामी यति बेला हलेसी दुवाचुङ नगरपालिका वार्ड नम्बर 5 दुर्सिम भन्ने स्थानमा आइसकेको छौँ र दुर्सिमको विशेष यसलाई चाहिँ नि छापडाँडा क्षेत्र भनिन्छ, छापडाँडा बजार। यो चाहिँ नगरपालिकाको वार्ड नम्बर 5 पर्छ साथीहरू। हामी छापडाँडा मुख्य बजारमा आइसकेको छौँ है साथीहरू। हेलो हेलो नानीहरू, हेलो। छापडाँडा विशेष गरी यस स्थानलाई छापडाँडा भनेर चिनिन्छ साथीहरू। हेलो हेलो, म पर पुगेर आउँछु पर। यो क्षेत्रको सबैभन्दा पुरानो विद्यालय दोर्सिममा हामी। बडो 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 अगाडि बढौँ। छापडाँडा हलेसी दुवाचुङ नगरपालिका वार्ड नम्बर 5 छापडाँडा यो। अब हामी साथीहरू होलेसुङ पार्क, यहाँ चाहिँ पहिले होलेसुङ नाम गरेको राजाले शासन गर्नुहुन्थ्यो अरे। होलेसुङबाट यहाँ माथितिर छ, म यो पनि तपाईँलाई भरे भिडियो मार्फत देखाउँछु साथीहरू। हलेसी थानको एकदम समीपमा पुगिसक्यौँ है साथीहरू। धुलो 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 गाह्रो छ।
एकदम गाह्रो छ।
बाटो सानो छ,
गाह्रो छ,
घाम लागेको छ, मौसम खुलेको छ, त्यसले गर्दाखेरि अलिक यात्रा गर्न सकस परिरहेको छ साथीहरू।
सास
उहाँहरू महादेवको आशीर्वाद ग्रहण गरेर फिर्दै हुनुहुन्छ भने हामी चाहिँ अगाडि बढ्दैछौँ। ल है साथीहरू, अब भने हामी हलेसी बजार प्रवेश गरिसकेका छौँ।
कता हो?
के भाइले भनेको
यहाँ ग्यारेज
यहीँ गर्न त यहीँ गर्छ सधैँ, यहीँ बनाउँछस्?
के छ गरेछौ?
हुन्छ, यहीँ राख्दा भइगयो त, कता राख्ला। नमस्कार हजुर, नमस्कार। दर्शन हजुर, यसो दर्शन गरौँ होला नि हजुर। ल ल साथीहरू, ठ्याक्कै हामी हलेसी बजार आइसकेका छौँ। अब केही समय अगाडि ठ्याक्कै महादेवको दर्शन खोज्छौँ। मुख्य गेट भक्तजनहरूको घुइँचो छ, फिर्ने क्रम जारी छ। हामी चाहिँ ढिलो ढिलै आइयो।
उताबाट
हलेसी त्रिधार्मिक मन्दिर। केस काट्ने कि पछाडि काट्ने? अहिले पछाडि काटौँ नि त है। हामी चाहिँ त्यति बेला ठ्याक्कै हलेसी आइसकेका छौँ। भक्तजनहरूको एकदम घुइँचो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल
आँखामा लाग्ने त छैन होला है, खडेन्द्र है, खडेन्द्र
ल त्रिधार्मिक तपोभूमि हलेसी तुवाचुङ नगरपालिका दोर्छेम। यहाँ चाहिँ मेरो प्रिय भाइ अगेन्द्र राई चाहिँ सेवामा तल्लीन हुनुहुन्छ, भक्तजनहरूको सेवामा। कति भक्तजनहरूको चाहिँ ट्रिटमेन्ट गरियो त अगेन्द्र सर?
समथिङ 200 जना।
200 जना। ल हामीले पनि यात्रामा टाउको दुखेर सिटामोल लिइसकेका छौँ साथीहरू। हेर्नुहोस् है, उहाँहरू यसरी बस्नु भएको छ। हामी ठ्याक्कै चाहिँ यति बेला हलेसी ल आइसकेका छौँ है साथीहरू। त्रिधार्मिक तपोभूमि हलेसी हामी आइसकेका छौँ र आज चाहिँ श्रावण महिनाको अन्तिम शनिबार, भक्तजनहरूको भिड छ। अब यति बेला ठ्याक्कै अब 10-11 बजेको कारण हामी ढिलै पनि आएको र पनि प्रशस्त भिड देख्न सक्नुहुन्छ तपाईँहरूले।
बस्ने हो र?
होइन माथिबाटै त्रिधार्मिक तपोभूमि हलेसी क्षेत्रमा हामी आइसकेका छौँ साथीहरू। अब यहाँ ल हात धोएर जाउँ। पानीको व्यवस्था पनि यसरी गरिरहेको छ साथीहरू। ल मेरो प्रिय भाइ अत्यन्तै सहयोगी खडेन्द्र राई। ल ल भाइ ल नमस्ते नमस्ते, आराम हुनुहुन्छ नि?
यो फर्केर आउने हो, यो उता जानुपर्छ।
होइन। ओहो नमस्कार हजुर, नमस्कार।
तपाईँको त हिजो
ए विशाल भाइ आउनु जाउँ।
हाल।
ल ओ विशाल भाइ, अरे आऊ न यार, ल मैले भिडियो खिच्नुपर्छ। साउनी नमस्कार है, साउनी नमस्कार।
यहाँसम्म लानुहुन्छ कि
हुन्छ हस् दिदी, हस्। तपाईँहरूलाई नि लग्यो नि भिडियोमा। अब हामी ठ्याक्कै चाहिँ नि हलेसी महादेव गुफा प्रवेश गर्न लागेका छौँ साथीहरू।
नरिवल र
ल ल ल मान्छे आउँछ
के भयो? हो सिस्टम यहाँ रहेछ। हामी झन्डै झन्डै भुल्यौँ नि हौ साथीहरू। अब हामी यहाँबाट प्रवेश गर्ने त कहाँ रहेछ हौ, तलै पो रहेछ त है। नमस्कार नमस्कार, जय हलेसी महादेव। ल साथीहरू, हामी ठ्याक्कै हलेसी महादेव स्थान आइसकेको छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्रिधार्मिक तपोभूमि हलेसी महादेव स्थान। सुज त यति राख्दा पनि हुन्थेछ नि त।
हामी है त।
ल तँ यहाँ त है, तैँले सामान दे त च्याप्प, म पनि गएर गर्छु। जय हलेसी महादेव।
ल ठिक छ,
ल ल अगाडि ल हिँड, त्यहाँ त माथि हेरौँ न हुन्छ।
हामी तल जाने नजाने?
ओहो जय शम्भु जय शम्भु जय शम्भु। ल
ल ल जय शम्भु।
जय हलेसी महादेव। हामी ठ्याक्कै हलेसी महादेव थानमा छौँ साथीहरू। दर्शनार्थीहरूको भिड देख्न सक्छौँ। ओम नमः शिवाय। हामी जाँदैछौँ गुफातर्फ साथीहरू।
घाम त
जय शम्भु। ल यहीँबाट हेर्दा पनि हुन्छ है हामी।
ल ठिक छ भाइ, जाउँ एक दुई फोटो खिच्यौँ अनि जाउँ है त।
औ ल ल एकछिन
एकदमै चाहिँ हामी आज हलेसी
हामी त्यो बेला ठ्याक्कै महादेव स्थान छौँ।
धाममा छौँ होइन दाइ?
महादेवको छौँ। दर्शनार्थीहरूको भिडै छ। ल साथीहरू, चाहिँ त्रिधार्मिक तपोभूमि हलेसी, खोटाङको हलेसी। यहाँ आइज, यहाँ बसौँ। ओम नमः शिवाय। जय शम्भु जय शम्भु जय शम्भु।
जय शम्भु, जय शम्भु,
कहाँ जाने? जय शम्भु।
जय शम्भु।
ल भाइ ठिक छ होइन?
ल ठिक छ भाइ, एकदम मान्ने एकजना है।
ल ओ भाइ, ल ल ल ल, अहिले त म नमस्ते गर्छु, यसो देखाइदिएँ ल।
लु भाइ,
आउँछौँ है,
लु जाउँ भाइ। यो कता टिका लाउँ त अब?
काशी काशी अवधूत होस्, मथुरा के महादेव वास भाकल पुण्य यात्रा शुभ बिजनेस बागान विश्वकर्मा रक्षा सोचेको कामहरू सोमबारे बल पुनः बोलबमले रक्षा गरोस्, सब परिवार दीर्घायु होस्। हलेश्वर महादेव। चन्दनम वर्धते आयु परिग्रह
हामी लाउनु ठिक छ।
मंगलस्तु सर्वदा सदा सुख शान्ति होस्।